Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
तपाईँको अब हामी सुरुदेखि नै कुरा गरौँ न। पहिलो तपाईँ म्युजिक भिडियोबाट, मोडलिङबाट नेपाली सिने क्षेत्रसम्म प्रवेश गर्नुभएको छ। पहिलो म्युजिक भिडियो अथवा भनौँ कला क्षेत्रमा पहिलोचोटि पाइला टेक्दाको अनुभव अलिकति सेयर गरौँ न।
मेरो पहिलो पाइला भनेको अझ भिडियोभन्दा पनि ऱ्याम्पतिर थियो होइन, जुन चाहिँ एउटा इभेन्टबाट मैले सुरु गरेको थिएँ, मिस्टर एन्ड मिस भ्यालेन्टाइन 2001को कुरा हो त्यो, अहिले 2015 सकिन लागिसक्यो। वानको कुरा भनेपछि त्यो बेला मैले लिँदाखेरि मैले हेरौँ के हुन्छ भन्ने किसिमले मैले सुरु गरेको थिएँ, केही भयो भने सोचौँला भनेर। अनि त्यो बेला मैले इभेन्ट जितेँ र त्यो इभेन्टबाट एक दुईवटा कुराहरू छ। पहिलो कुरा त मैले इभेन्ट जितेर म आज हुन्छ नि कन्टिन्यू यो फिल्डमा लागिरहेको छु, र अर्को कुरा चाहिँ नि मेरो पर्सनल लाइफमा नै त्यो चिजले चाहिँ अलिकति हुन्छ नि एउटा खुसी ल्याएको छ क्या, किनभने मैले त्यो प्रोग्राममा एकजना यस्तो भेटेँ जो अहिले मेरो लाइफमा हुनुहुन्छ, मेरो लाइफ पार्टनर हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो क्षण, त्यो इभेन्ट चाहिँ म सायद कहिले नै बिर्सिँदैन, जहिले पनि मेरो लाइफ एउटा खुसी लागिरहेको बेला हुन्छ।
त्यहाँ चाहिँ कसरी पुग्नु भएको थियो?
यस्तो 8 9 क्लास 8 क्लास 9 पढेदेखि नै मोडलिङ चाहिँ गर्नुपर्छ है, मोडल बन्नुपर्छ एकदमै हुन्छ नि। अब आफू टेलिभिजन हेर्ने अनि यो मान्छे हो क्या राम्रो मोडल भने जस्तो कि एक्टिङतिर त्यति मतलब फिल्मतिर त्यति खास थिएन मलाई त्यो बेलामा, तर हुनुपर्छ मोडल हुनुपर्छ। फोटो खिच्दा पनि अरू साथीभाइ सिधा उभ्यो भने पनि म चाहिँ चस्मा लाएर यसरी हेर्ने, अझ यसरी हेर्ने हुन्छ, कसरी हेर्ने अलिक फरक देखिने कि जसले नि फोटो हेऱ्यो भने अरे यो मान्छे भनेर सिधै पत्ता लगाउनु देखोस् भन्ने किसिमले त्यस्तो गरिन्थ्यो। अनि जसले पनि त यार हिरै बन यार, मोडलै बन भन्ने कि हुन्छ हुन्छ बन्छु भन्ने त्यो एउटा भूत छिर्सकेको थियो नि त। अनि यहाँ आइसकेपछि म 11 पढिराख्दाखेरि अनि कसरी गर्ने के गर्ने त आइडिया त थिएन मलाई। त्यसपछि एकचोटि एउटा हाम्रो चिनेको दाइले चाहिँ नि आएर एउटा यस्तो यस्तो इभेन्ट हुन लागेको छ, भाग लिने हो भने खै भने भाग लियो यस्तो हुन्छ, जित्यो भने यसमा इन्टरभ्यू आउँछ, त्यो हुन्छ, भोलि चाहिँ राम्रो हुनसक्छ भनेर त्यो उहाँले एक दिन आधा घन्टा बसेर मजाले यहाँ हालिदिनु भयो, ल अन्त ट्राई गरौँ भनेपछि त्यहाँबाट ठ्याक्क आएको थिएँ म यसमा चाहिँ नि।
अनि त्यस पछाडि जुन तपाईँ ऱ्याम्प गर्नुभयो त्यस पछाडि म्युजिक भिडियोमा फ्याट्टै मिल्यो?
होइन, फ्याटै त मिलेन। ऱ्याम्प गर्न थालेपछि म ब्याचलर गर्ने बेलामा मैले टेलिभिजन जोइन गरेँ, किनकि ऱ्याम्प सोहरू धेरै गरिसकेको थिएँ, मैले कोरियोग्राफ पनि गर्न थालिसकेको थिएँ। र त्यो बेलामा चाहिँ टेलिभिजनमा एउटा नेपाल वान टिभीमा चाहिँ नि अडिसन खुलेको छ भिजेको लागि भन्ने सुनेर म गएको थिएँ अडिसन दिनलाई, र पास भएर म टेलिभिजनमा काम पाएँ। र टेलिभिजन छिरेपछि चाहिँ बल्ल मैले अझ बढी मान्छे चिन्न थालेँ यो फिल्डको खास गरी, किनकि त्यो बेलामा भिडियोहरू भर्खर भर्खर सुरु भइरहेको थियो, म्युजिक भिडियोको क्रेज 2001-2 भनेपछि 2-3तिर त भर्खर भिडियोहरू बन्न थालिरहेको थियो, टिमहरूले नयाँ नयाँ भिडियो बनाइरहेको थियो नयाँ नयाँ किसिमको। अनि त्यो मान्छेसँग मेरो चिनजान बढ्यो। अनि त्यसपछि मैले भिडियोमा काम पाउन थालेँ। अनि भनौँ न हाम्रो मेन मेन मान्छेसँग लिङ्क भयो, जस्तै प्रसन्न पौडेल दाइसँग लिङ्क भयो, उहाँले धेरै भिडियो खेलाउनु भयो, एक्टिङ सिकाउनु भयो, अनि फिल्ममा लिनुभयो अझ पहिलो फिल्ममा।
पहिलो ऱ्याम्प तपाईँको एकदमै राम्रो सम्झना छ भन्नुभयो होइन, त्यो लाइफको एउटा विशेष पनि भयो।
हजुर।
कसरी परेको थियो लभ, अलिकति बताइदिनुहोस् न।
अब यस्तो मेरो कस्तो भयो भने म स्कुल लाइफमा चाहिँ एकदमै साई नेचरको के, स्टाइल दिने पोज दिने त्यो आफ्नो ठाउँमा छ, तर साई नेचरको भन्नाले केटी मान्छेसँग बोल्न नसक्ने कि। अब स्कुलमा कोही केटीहरूले आएर गुड मर्निङ भन्यो भने म भाग्ने त्यहाँबाट, रिप्लाई गरेर गायब त्यहाँबाट, सँग बसेर गफ गर्नुपर्छ भने जस्तो। अनि मोडलिङ गर्नु थालेपछि अलिअलि बोल्ने अलिअलि खुल्दै गइरहेको थियो। र मेरो पहिलो लाइफ मतलब लाइफको पहिलो केटी साथी भनेकै मेरो गर्लफ्रेन्ड मेरो वाइफ भयो। र उहीसँगै म अब बढी बोल्ने, बढी हेमचेम, बढी मिलजुल, रेगुलर फोन गरेर, अब त्यो बेला त फोन भनेको पनि ल्यान्डलाइन मात्रै, अनि पेजर थियो अझ होइन। अनि फोनमा मेसेज पठायो, अनि त्यसपछि भेटौँ न भन्यो, अनि साथीकोमा कम्बाइन स्टडी गर्न गयो, अनि त्यहाँ पनि फोन आउँथ्यो। अनि साथीले त मेरोभन्दा धेरै फोन बढी आउँछ यार मेरो घरमा भन्थ्यो मलाई। अनि जस त्यसरी अब भनौँ न त्यो बेलामा हामी रिलेसन बढ्दै गयो बढ्दै गयो, सिरियस भइयो। अनि 12-13 वर्षसम्म हामी रिलेसनमा भएपछि बिहे भयो।
त्यहाँ भेट भएको चाहिँ कसरी? अब उहाँ पनि त्यही ऱ्याम्पको लागि आउनुभएको थियो अथवा के हो?
त्यो इभेन्टमा भाग लिएको उसले पनि, त्यो इभेन्टमा चाहिँ उसले नि भाग लिएको थियो, उसको दिदीले नि भाग लिनु भएको थियो। टाइटल केटातर्फ मैले जितेको थिएँ, केटीतर्फ चाहिँ उसको दिदीले जित्नु भएको थियो। तर लाइफको भ्यालेन्टाइन चाहिँ नि बहिनी भयो।
अब पहिलो म्युजिक भिडियो तपाईँले गर्नुभएको सम्झिनुहोस् न।
मेरो पहिलो भिडियो सम्झिनु पर्दाखेरि त मैले टेलिभिजन जोइन गरिसकेपछि होइन, टेलिभिजन जोइन गरेको थिइनँ मैले। हाम्रो जुन एजेन्सीबाट मैले ऱ्याम्प सोहरू गरिरहेको थिएँ, the team models भन्ने हाम्रो अनिल दाई, राम दाई, सबिन दाईहरू हुनुहुन्छ, उहाँको एजेन्सी थियो। त्यहाँबाट मैले काम गर्दाखेरि एकचोटि त्यो एडको नि कुरा आएको थियो, त्यो एड चाहिँ बन्न पाएन। त्यो बेलामा एड पाउनु भनेको त ठुलै कुरा हुन्थ्यो भने जस्तो। अनि पछि भिडियो कुरा आयो, भिडियो पनि ठुलै कुरा हो, गर्नुपर्छ भनेर गरियो। अनि इन्फर्मेसन सानो दिन चाहन्छु, त्यो भिडियोमा जसले खेल्नु भएको छ, जस्तो एउटा म चाहिँ टुरिस्ट बनाएको थिएँ, म र एकजना अरू पनि ग्रुपमा टुरिस्ट थिएँ। एकजना मेरो टुरिस्ट बन्ने साथी चाहिँ सुमित सिग्देल, यहाँले पनि चिन्नुहुन्छ होला, जो आरजे पनि हुनुहुन्थ्यो। र टुरिस्ट गाइड जो बन्नुभएको थियो उहाँ चाहिँ अहिले भर्खर डिरेक्टर बन्नुभएको छ फिल्मको, हाम्रो सुस्मिता दुईको अनमूल्य फिल्म जुन बनाइरहेको छ त्यो फिल्मको डिरेक्टर उहाँ हुनुहुन्छ। उहाँ चाहिँ टुरिस्ट गाइड हुन्थ्यो त्यो गीतमा। अनि त्यो गीत खेल्यो, भिडियो खेलियो भनेर एकदम हुन्छ नि मक्ख परियो। अनि पछि भिडियो रिलिज भयो, अनि हेर्न बसियो हेर्न बसियो, अनि त्यो भर्खर गयो नि त्यो म थिएँ त्यो टाइपको थियो क्या त्यो भिडियो चाहिँ नि। यस्तो हम्किरहेको कहीँ ठ्याक्क पास भइरहेको सट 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 जाने खालको क्या, किनकि अब सोलो रोल त थिएन, अब त्यही किसिमको भइरहेको थियो। जे जस्तो पनि राम्रो एक्सपिरियन्स हो।
बिहे चाँडै गरे जस्तो लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने हाम्रो रिलेसनको 13 वर्ष भइसकेको थियो। त्यो किसिमले हेर्दाखेरि अब एउटा रिलेसनलाई कति लामो लम्बाउने भन्ने कुरा पनि आउँछ। अब म पो ल ठिक छ, केटा मान्छे हो, जति पनि लम्बाउन सक्छु, 15-20 वर्ष लम्बाउँछु, 40 वर्षमा बिहे गर्छु भन्नु लाग्यो। तर त्यो अलिकति केटीको पक्षमा मिल्दैन। कि त मैले त्यही सोचेर बस्नु पऱ्यो, कि त मैले होइन लाइफमा कसैलाई ल्याउनु पऱ्यो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले अब फ्यामिली प्रेसर पनि आउनु थाल्यो, बिहे गर्नु पऱ्यो भन्ने किसिमको उसको पनि फ्यामिलीबाट आउनु थालेपछि ठिक छ गर्नु त कि झन् झन् फ्यामिलीमा एकजना सपोर्टर भयो भने झन् सजिलो हुन्छ भन्ने किसिमले गरियो। र चाँडो गऱ्यो भने जस्तो फिल चाहिँ मलाई खासै लाग्दैन।
हो, नायिका अनि त्यसरी नयाँ नयाँ मोडलहरूसँगको रोमान्स एउटा पर्दामा छुट्टै हुन्छ, त्यो बेलामा अलिकति बुझाउनलाई गाह्रो पर्छ कि पर्दैन घरमा?
सुरु सुरुमा अलिअलि पर्थ्यो पनि होइन, किनकि हो नि त होइन, जसलाई पनि जो यो फिल्डमा छैन उसलाई त फिल्डमा हुनेलाई त हुन्छ। यही फिल्डमा भएको मान्छे पनि यदि कपाल हो भने अर्को अर्को आर्टिस्टसँग यस्तो केही सिन दिएको छ भने गाह्रो हुन्छ भने हाम्रो त अब मेरो वाइफ त्यो फिल्डको होइन नि त, सुरुमा काम गरे पनि। त्यसले गर्दाखेरि सुरु सुरुमा त अलिकति गाह्रो हुन्छ, तर बुझिसकेको छ उसले पनि, अब थाहा छ नि त कस्तो मान्छे हो भन्ने कुरा भने। र अनस्क्रिन बाहेक पनि त्यसो गर्दै हिँडेको छैन नि त म, त्यसरी प्रब्लम छैन।
कति पढ्नुभयो?
मैले मास्टर्स गरेँ म्यानेजमेन्ट,
के विषयमा? म्यानेजमेन्टमा।
जे गरेँ जे पढेँ त्यो त्यहीँ सक्यो, त्यही थन्क्यो। अब म अरू नै के गरिरहेको छु।
बिहे गर्दा कति वर्ष कान्छी अथवा जेठो?
हामी लगभग बराबर छौँ हामीहरू, केही महिनाको मात्र कान्छो छ मभन्दा, किनकि म जेठ र ऊ भदौ।
अलिकति नाम अनि उहाँको ठाउँ।
अब नाम जस्तो अन्जु, अन्जना फुल नेम, हामी सर्टकट अन्जु होइन। अनि बसाइ ऊ चाहिँ अब काठमाडौँकै हो, काठमाडौँको लोकल बासिन्दा, म मात्रै काठमाडौँमा पैसिरहेको हो। अनि ऊ चाहिँ खास पेसाले चाहिँ नि ब्याङ्कर हो, ब्याङ्कमा काम गर्ने, अनि म चाहिँ नि अब एक्टर हो, ब्याङ्कर र एक्टरको कम्बिनेसन।
अहिले त्यसो भने त्यति गाह्रो छैन घर चलाउनलाई।
होइन। अब त्यो घर छोड्न भनेको त अब अहिलेको फेजमा त सबैलाई गाह्रो भइरहेछ पहिलो कुरा त होइन। त्यो छोड्ने हो भने अब कति के चाहिन्छ भन्ने कुरा हो कि मान्छेलाई आफ्नो इच्छा आकाङ्क्षालाई कतिको राख्ने हो त, असीमित राख्ने हो भने त डेफिनेटली कहिले पनि पुग्दैन होइन, जे छ त्यसबाटै चल्दै जानुपर्छ भन्ने किसिमले हो भने चल्दै जान्छ, बिस्तारै बिस्तारै त्यो आकाङ्क्षालाई बढाउँदै जाउँला।
अन्तिममा केही भन्नु छ?
अब अन्त्यमा त म एज एन एक्टर अब सबै जसले पनि मलाई हेरिरहनु भएको छ, म जहिले पनि हुन्छ नि हाम्रो फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु भन्छु। फिल्म इन्डस्ट्रीलाई यस प्रकारले माया गरिदिनु कि राम्रो राम्रो फिल्महरू आओस्, राम्रो राम्रो फिल्महरू चलोस्, राम्रो राम्रो एक्टरहरू आउनु, राम्रो राम्रो एक्टरहरू चलुन् पनि। अब यस्तो फिल्म नहेर्नु उस्तो फिल्म नहेर्नु त हामीले भन्न मिल्दैन, तर फिल्म हेरेपछि यो राम्रो छ भनेपछि त्यसलाई प्रमोट गर्ने काम यहाँहरूको, यो नराम्रो छ यस्तो फिल्म आउनु हुँदैन भने त्यसलाई पनि हटाउने काम पनि यहाँहरूको। र एक्टरको हिसाबमा पनि त्यही हुन्छ। यहाँलाई लाग्छ हामी म र म जस्ता केही मान्छेहरू राम्रो गरिरहेछन् भने सपोर्ट गर्नुहोस्, होइन भने।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।